विदेशबाट आएका युवाहरू बसेका छन्, उनीहरूको ज्यानमा खतरा छ, विदेशमा रोजगारी गुमाएर बसेका छन्। विदेशबाट आफ्नै जहाज हामीले पठाइदिन्छौँ, यहाँबाट कोरोनाको परीक्षण पनि गरिदिन्छौँ, तर तेरो नागरिक लगेर जा भन्दाखेरि पनि सरकार असंवेदनशील भएर बसेको जुन अवस्था छ, यो अवस्था आउनुहुन्न। छरपष्ट विकासका कुराहरू, पूर्वाधारका कुराहरू राख्नु भएको छ। यद्यपि जुन स्वास्थ्य सङ्कटमा हामी गुजिरहेका छौँ त्यसमा ध्यान दिन सकिएको अवस्था देखिएन। र जसरी 5 खर्बभन्दा बढी रकम हामी ऋणबाट, अनुदानबाट जुटाउँछौँ भनेर सरकारले बोलेको छ, 60 अर्ब अनुदान अनि वैदेशिक ऋण र स्वदेशी ऋणबाटै, आन्तरिक ऋणबाटै जसरी हामी जुटाउँछौँ भन्ने जुन कल्पना गरेको छ त्यो अत्यन्तै हाइपोथेटिकल कल्पना छ र यसमा सत्यता छैन। यो झुटको खेती मात्रै हो। बाँकी 90% विद्यालयहरू अहिले पनि कसरी बच्ने भन्ने कोसिसमै छन्, निजी तर्फबाट चलाएका छन्। उनले तलब कहाँबाट खुवाउने, उनले विद्यालय भवन कसरी चलाउने भन्ने कुरामा निजी विद्यालयहरू आफै छटपटिरहेको बेलामा, निजी विद्यालयले सरकारबाट राहतको कल्पना गरिरहेको बेलामा फेरि उनीहरूलाई नै उनीहरूको टाउकोमा फेरि सरकारी शिक्षा जो सामुदायिक शिक्षा छ त्यसलाई सुधार्ने भन्ने जुन एउटा त्यो बडो कल्पना मात्रै सरकारले गर्यो, त्यो मिथ्यामा आधारित छ, त्यसमा सत्यता छैन र त्यो गैर जिम्मेवारी कुरा हो र यसले चाहिँ जनताको लागि र विद्यार्थीका लागि भलो गर्दैन।
नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। आज हामी नेपाली कांग्रेसका युवा नेता नैन सिंह महरसँग कुराकानी गर्न गइरहेका छौँ। आज हामी उहाँसँग विभिन्न समसामयिक विषयमा कुराकानी गर्छौँ र राजनीतिक घटनाक्रमको विषयमा, सँगसँगै बजेटको विषयमा र कोरोनाको महामारीको विषयमा पनि कुराकानी गर्नेछौँ। विगत लामो समयदेखि विषयवस्तुमा आफ्नो विचार राख्दै आउनुभएको युवा नेता कांग्रेस युवा नेता नैन सिंह महर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ, सरकारले पछिल्लो समय बजेट सार्वजनिक गर्यो, छलफल चलिरहेको छ संसदमा, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
सरकारको बजेट संवेदनशीलतामा ध्यान दिएर आएन। जति बेला संसारसँगै नेपाली जनजीवन पनि कोरोनाको सङ्कटग्रस्त अवस्थामा गुजिरहेको छ, त्यति बेला नेपाली जनताले सरकारका तर्फबाट स्पेसल केही प्याकेज खोजेका थिए। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ र बाँकी कुराहरूमा पनि राहतदेखि लिएर दैनिक गुजारा गर्न नसक्ने जनताका लागि स्पेसल प्याकेजको जो अपेक्षा गरेका थिए त्यो अपेक्षामा बजेट केन्द्रित रहेन र यो छरपष्ट कनिका छरिए जस्तै गएर र सामान्य अवस्थामा जस्तै कि एक दुई वर्ष अगाडि जसरी हामी बजेट ल्याउँथ्यौँ, कुनै स्पेसल सङ्कट बिनाको अवस्था हो कि भने जस्तै अर्थमन्त्रीले बजेटको वाचन गर्नुभएको छ। छरपष्ट विकासका कुराहरू, पूर्वाधारका कुराहरू राख्नु भएको छ। यद्यपि जुन स्वास्थ्य सङ्कटमा हामी गुजिरहेका छौँ त्यसमा ध्यान दिन सकिएको अवस्था देखिएन। त्यसैमा पनि सरकारले चालु बजेटमा जसरी आफ्नो आर्थिक सङ्कलन, राजस्व सङ्कलन गर्ने अपेक्षा राखेको छ र पुँजीगतमा पनि सरकारले जुन बजेट राखेको छ, अर्थविदहरूका कुरा हामीले सुन्दाखेरि र हामीले पनि केही त्यसमाथि विचार विमर्श गर्दाखेरि पुँजीगत बजेट जसरी छुट्याएको छ, पुँजीगत बजेटमा पैसा कलेक्सन गर्न सक्ने ठाउँ नरहेरै पुँजीगत बजेटको पैसा समेत त्यो रकम समेत अल्टिमेटली चालु बजेटमै खर्च हुने देखिन्छ। र जसरी 5 खर्बभन्दा बढी रकम हामी ऋणबाट, अनुदानबाट जुटाउँछौँ भनेर सरकारले बोलेको छ, 60 अर्ब अनुदान अनि वैदेशिक ऋण र स्वदेशी ऋणबाटै, आन्तरिक ऋणबाटै जसरी हामी जुटाउँछौँ भन्ने जुन कल्पना गरेको छ त्यो अत्यन्तै हाइपोथेटिकल कल्पना छ र यसमा सत्यता छैन। यो झुटको खेती मात्रै हो भन्ने हाम्रो राय छ र समाजको पनि त्यही राय छ।
अब नेपाली कांग्रेसका नेताहरूले बजेट ठिक छैन भन्नुहुन्छ, अब भनौँ सरकारभन्दा विपक्षीका दलका नेताहरूले त्यही भन्नुहुन्छ, तर सरकार पक्षका दलका विज्ञ भनौँ अर्थसँग सम्बन्धित सरोकार राख्ने नेताहरू चाहिँ सठिक एकदम राम्रो छोटो स्पष्ट बजेट भन्नुहुन्छ नि।
सबैले यो पार्टीगत आफ्ना केही विचारहरू र पार्टीसँग स्वयं नेकपाकै जो सरकार छ र उसका अर्थमन्त्रीका केही नजिक बसेका केही विद्वत वर्गले पनि त्यो कुरा राखेको होला। स्वाभाविक रूपले बजेट जसरी धेरै ठुलो आकारको हुन्छ भनेका थियौँ त्यो घटेर आएको छ, अलिकति प्र्याक्टिकल देखिएको छ बाहिर हेर्दाखेरि सरसर्ती। तर कसैको पनि यसमा बेमती छैन कि जो 5 खर्बभन्दा बढी रकम हामी अरूबाट जुटाउँछौँ, आन्तरिक ऋणबाट जुटाउँछौँ, वैदेशिक ऋणबाट जुटाउँछौँ, वैदेशिक सहयोग हामी ल्याउँछौँ भन्ने जुन कल्पना गरिएको छ त्यो हिजो पनि कार्यान्वयन नभएका कारणले र अहिले मात्रै पछिल्लो 3-4 महिना यता मात्रै कोरोनाको समस्या हो। त्योभन्दा अगाडि चैतभन्दा अगाडि पनि त सरकारले आफ्नो राजस्व सङ्कलनको लक्ष्य त पूर्ति गर्न सकेका थिएन र स्वयं भएको बजेटलाई पनि खर्च पनि गर्न सकेको थिएन, विकास पनि निर्माण भएको हुन सकेन। त्यस कारण यो हिजोको सरकारको काम गराइलाई हेर्दाखेरि स्वयं सबैको यसमा एउटा एकमत के देखिन्छ कि जो पैसा कलेक्सनको जो ठुलो आकाङ्क्षा राखेको छ त्यो चाहिँ पुरा हुन सक्दैन भन्ने सबैको चाहिँ राय एउटै छ।
अब शिक्षा क्षेत्रको लागि तपाईँ विद्यार्थी काल लामो समय विद्यार्थी राजनीतिमा बिताउनु भयो, भर्खरै निवर्तमान नेप्से सङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो, सभापति। यहाँलाई के लाग्छ शिक्षा क्षेत्रमा जुन सरकारले जुन नीति अथवा बजेटमा पैसा छुट्याएको छ अथवा जसरी शिक्षा क्षेत्रलाई हेरेको छ यसलाई कसरी लिनुहुन्छ?
विगतको भन्दा 1-1.5% शिक्षा क्षेत्रमा सरकारले बजेट बढाएको छ, त्यो अलिकति स्वाभाविक छ र सरकारले केही न केही बढ्न खोजेको जस्तो देखिन्छ। तर सरकारले यसको ख्याल गरेन कि शिक्षामा तरक्की मार्ने संसारका विकसित मुलुकहरूले 20% भन्दा बढी शिक्षाका लागि बजेटको एलोकेट गर्छन्। 20% भन्दा आफ्नो टोटल बजेटको 20% भन्दा माथि बजेट छुट्याएका मुलुकले शिक्षामा ठुलो प्रगति गरेका छन् र त्यही देशको शिक्षा रिसर्च अनुसार अनुसन्धानात्मक मुलुकदेखि लिएर ठुलो फड्को मार्ने किसिमको शिक्षा छ। तर सरकारले भुलेको अर्को पाटो पनि के भयो कि बजेट छुट्याउन छोडेर सामुदायिक विद्यालयमा करिब करिब 80% जति जनताका छोराछोरी अलिकति घटेको छ अहिले, त्यति विद्यार्थी पढ्ने नेपालको जनताका स्कुलहरू, सामुदायिक जो विद्यालयहरू छन्, जो सामुदायिक शिक्षा छ त्यो शिक्षाका प्रति सरकार अनुदार रह्यो। सरकारले सामुदायिक विद्यालयको वृत्ति विकासमा झन् निजीकरणलाई प्रोत्साहन दिएर निजी विद्यालयहरूलाई पनि रेखदेख गर भन्ने जुन किसिमको चाहिँ उसले आफ्नो मान्यता राखेको छ त्यो भनेको टोटलमा टोटल अहिलेको समाजवाद उन्मुख सरकार जसले माध्यमिक शिक्षासम्मको विधानले संविधानले बोलेको जो नेपालको संविधानले बोलेको निःशुल्क शिक्षाको कल्पना छ, परिकल्पना छ, त्यसलाई पुरा गर्ने जो सरकार थियो त्यो सरकार त्यो समाजवादी आफूलाई कम्युनिस्ट भन्न रुचाउने सरकारले जनताका छोराछोरीहरू, सिभिलियनहरूका छोराछोरीहरू, पैसा कम भएका छोराछोरीहरू र पैसा तिर्न नसक्ने जो विद्यार्थी छन्, मैले भने 80%का हाराहारीमा जो विद्यार्थी छन् उनका बारेमा बजेट अर्काको टाउकोमा, निजी विद्यालयको टाउकोमा थुपारेर गयो। त्यो एकदम त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। हिजो मात्रै नेपाल सरकारका शिक्षा मन्त्रीले शिक्षा मन्त्रालयको र मेरो कल्पनाभन्दा बाहिरको कुरा उहाँले भन्नुभएको छ। उहाँको निरीहता प्रष्ट भएको छ, उहाँले आफ्नो निरीहता देखाउनु भएको छ। त्यसमा हामी जनताले र हामी सबैले विश्वास गर्न सक्ने आधार त छैन, तर पनि उहाँले अहिलेको यो ठुलो प्रेसर जसरी आएको छ त्यसबाट बच्नका लागि केही कुराहरू उहाँले ल्याउनु भएको छ, जुन कुरा चाहिँ अत्यन्तै गैर जिम्मेवार छ र सरकारले निजीकरणलाई प्रश्रय दिएर जनताका छोराछोरीहरू, सबै नागरिकका छोराछोरीहरू जति बेला हामी शिक्षा समान हुनुपर्छ, शिक्षाको भितको खाडल त्यो पुरा गर्नुपर्छ भन्ने जुन कल्पना थियो त्यो कल्पनाभन्दा बाहिर गएको अवस्था छ। अर्को कुरा स्वयं निजी विद्यालयकै अवस्था हेर्नुहुन्छ भने निजी विद्यालयहरू जसरी बाहिरबाट सबै माफियाकरण भएका छन्, सबै पैसा मात्रै कमाउँदैछन् भन्ने कुरा छ, त्यो कुरा सबैभन्दा मिथ्या कुरा हो। केही 10% विद्यालयहरू अलिकति मुनाफामा होलान्, राम्रोसँग पैसा कमाएका होलान्, उनीहरूले क्वालिटी पनि दिएका होलान्, तर बाँकी 90% विद्यालयहरू अहिले पनि कसरी बच्ने भन्ने कोसिसमै छन्। निजी तर्फबाट चलाएका छन्, उनले तलब कहाँबाट खुवाउने, उनले विद्यालय भवन कसरी चलाउने भन्ने कुरामा निजी विद्यालयहरू आफै छटपटिरहेको बेलामा, निजी विद्यालयले सरकारबाट राहतको कल्पना गरिरहेको बेलामा फेरि उनीहरूलाई नै उनीहरूको टाउकोमा फेरि सरकारी शिक्षा जो सामुदायिक शिक्षा छ त्यसलाई सुधार्ने भन्ने जुन एउटा त्यो बडो कल्पना मात्रै सरकारले गर्यो, त्यो मिथ्यामा आधारित छ, त्यसमा सत्यता छैन र त्यो गैर जिम्मेवारी कुरा हो र यसले चाहिँ जनताको लागि र विद्यार्थीका लागि भलो गर्दैन।
भनेपछि यो शिक्षा चाहिँ अब साहुकारी शिक्षा हुँदैछ।
सरकारको बजेट भाषणमा सरकारले दुईटा कुरा सँगसँगै ल्यायो, नीति र कार्यक्रम सँगसँगै ल्यायो। नीति कार्यक्रम त राष्ट्रपतिको सम्बोधनमा आएको थियो, नीति त्यति आउनु जरुरी थिएन, उसले नीति समेत ल्यायो। बजेटको व्यवस्था निजीले गरिदिएर प्रविधिको व्यवस्था निजीले गरिदिएर अनि सामुदायिक विद्यालय सुधार्छौँ भन्ने नीति र कार्यक्रम दुइटै सँगसँगै ल्यायो, आफू पन्छियो।
अब युवाहरूको एउटा समस्या छ, जसरी रेमिटेन्सले देश धानेको छ, जसरी नेपालमा रेमिटेन्स भित्रिन्छ, युवाहरू अहिले धेरैजसो लाखौँ युवा बाहिर छन्, उहाँहरूको समस्या छ यतिखेर। तपाईँ के भन्नुहुन्छ, यतिखेर सरकारले ती युवाहरूको लागि के गर्दै हुन्छ जस्तो लाग्छ?
सङ्कटोन्मुख जो अवस्था छ, जुन सङ्कटमा तपाईँ हामी जस्ता र हामीभन्दा पछाडिका अगाडिका युवाहरू जसरी बाँचेका छन्, जसरी विदेशी मुलुकमा आफ्नो पसिना बगाएर पनि आफ्ना परिवारहरू पालिरहेका थिए, पछिल्लो महासङ्कट जो महामारीको सङ्कटले गर्दाखेरि नेपालभित्रै बसेका युवाहरू रोजगारीबाट हात गुमाउने अवस्थामा आए, उनीहरूको गुमाइसकेको अवस्था भयो।
गुमाइसकेका छन्।
र विदेशका जो विदेशमा आफ्नो मेहनत गरेर परिवार पाल्ने राज्यलाई 8 खर्बभन्दा बढी 9 खर्बको हाराहारीमा जसले रेमिट्यान्स भित्र्याउँथे, जसले चाहिँ नेपालको अर्थतन्त्र बाँचेको थियो, ती हातहरू पनि अब कामविहीन हुने भए। र यो अवस्थामा सरकारले जसरी अहिले महासङ्कटका बेला क्वारेन्टाइन समेत व्यवस्थित गर्न नसकेर जुन गैरजिम्मेवारी प्रस्तुत गरेको छ, जसरी कोरोनाका उत्पादन गर्ने कल कारखानाका रूपमा अहिलेका क्वारेन्टिनहरू बनेका छन्, त्यहाँ पनि युवा बसेका छन्, विदेशबाट आएका युवाहरू बसेका छन्, उनीहरूको ज्यानमा खतरा छ, विदेशमा रोजगारी गुमाएर बसेका छन्, विदेशबाट आफ्नै जहाज हामीले पठाइदिन्छौँ, यहाँबाट कोरोनाको परीक्षण पनि गरिदिन्छौँ, तर तेरो नागरिक लगेर जा भन्दाखेरि पनि सरकार असंवेदनशील भएर बसेको जुन अवस्था छ, यो अवस्था आउनुहुन्न। र सबै करिब करिब 10 लाख भारतबाट, 10 लाख मिडल इस्टदेखि अरू ठाउँबाट र 5 लाख हरेक वर्ष नेपालको श्रम बजारमा नयाँ युवाहरू आउँदथे। र अहिले त यहीँ पनि फेरि हात रोजगारी गुमाएका युवाहरू पनि धेरै भइसके, भनेको 30-35 लाख युवाहरू कम्तीमा नेपालमा अहिले चाहिँ बडो समस्याग्रस्त अवस्थामा बाँच्ने अवस्था छ। उनीहरूको बारेमा राज्यले पहिलो कुरा युवालाई सम्बोधन गरेन भने युवा मानसिकता भनेको अलिकति लड्ने भिड्ने र आफूले भनेको भएन भने रिभोल्ट गर्ने एउटा मानसिकता पनि हो। किनभने यो युवा उमेरको जो जोस, जाँगर, बुद्धि, क्षमता र प्रविधि सबै भएको युवा छ, विदेशबाट केही सिकेर आएका युवाहरूलाई पनि काम दिने र यहाँ बसेका युवाहरू जो प्रविधियुक्त छैनन्, जसले सिप सिकेका छैनन्, उनीहरूलाई सिप सिकाउने सरकारका तर्फबाट र उनलाई केही अनुदान र केही बिना ब्याजको पैसा दिएर, बिना ब्याजको रकम दिएर उनीहरूलाई प्रविधि पनि दिने, रकम पनि दिने, अनि उनीहरूलाई व्यवसायमा लगायो भनेपछि केही नेपालको वृत्ति विकासमा युवाको योगदान राम्रो रहन सक्छ। नभए युवाहरूले फ्रस्ट्रेसनभन्दा अलिकति बरु विरक्तिभन्दा अरू केही पनि बेहोर्नुपर्ने अवस्था छैन। यसकारण मेरो त सरकारलाई आग्रह हो, हामीले बारम्बार भन्दै गरेका छौँ, अहिलेको बजेटले यताबाट यति ट्रेन्ड हुनेछन्, 7 लाखलाई रोजगारी दिनेछौँ। हिजो पनि प्रधानमन्त्री रोजगार कार्यक्रमले लाखौँ युवालाई हामीले रोजगार दिन्छौँ भनेकै हो, जुन सरासर असत्य भयो र जो फेल भयो। अहिले पनि सरकारले आफ्ना केही नजिकका मान्छेलाई विभिन्न तरिकाबाट यो कुनाबाट पनि अर्को कुनाबाट पनि कतै न कतै भरपोषण गर्न सकिन्छ कि भन्ने एउटा बन्दोबस्त गरेको छ। तर ठोस रूपमा विदेशबाट आएका युवाहरूलाई कहाँ राख्ने, क्वारेन्टाइनकै समस्या भइसक्यो, डेली यहाँ ल्याउँछौँ भन्दैछ, हामीले धेरै समय भइसक्यो, लामो समय भइसक्यो, यहाँका क्वारेन्टाइनहरूले मानिसलाई मर्ने मात्रै व्यवस्था गर्दैछन्। यिनीहरूको योग्यता विश्व स्वास्थ्य सङ्गठनको जुन मापदण्ड छ त्यो अनुसारको क्वारेन्टाइन भएनन्, चेक जाँच नभइकन, टेस्टिङ नभइकन मान्छे मर्दैछन्। विडम्बनापूर्ण अवस्थामा हामी छौँ। मर्न त अमेरिकामा पनि लाखौँ मान्छे मरिसके, मर्न त संसारभरिमा 3,70,000 भन्दा बढी मान्छे मरिसके। हामीलाई थाहा छ विकसित मुलुकमा पनि मान्छे मर्दैछन्, तर त्यहाँ त कम्तीमा टेस्ट त हुँदैछ, त्यहाँ त अस्पतालका भेन्टिलेटरमा सास फेर्न नसकेर त मर्दैछन्। तर हामी त अस्पतालमा पुग्न नपाइकन, क्वारेन्टाइनभित्रै खाना नपाइकन, हामी बिरामी के बिरामी हो भनेर टेस्टिङ नपाइकन र आफ्नो देशमा आउन नपाइकन सरकारले विदेशबाट आउनेहरूका लागि पैसा आफै बेहोर्नुपर्छ भनेको छ। समयमा आउनु दिएको भए, आजभन्दा 3-4 महिना अगाडि नै नेपालमा नागरिकलाई बिस्तारै आउनु दिएको भए त्यति बेला ती नागरिकसँग के मिडल इस्टमा होस्, के भारतमा होस् अथवा के अरू मुलुकमा होस्, उनीहरूसँग खल्तीमा पैसा पनि थियो, खल्तीमा दाम पनि थियो, त्यो आफै पनि टिकट काटेर आउन सक्थे। अर्कोतिर उनीहरूसँग शारीरिक अवस्था पनि ठिक थियो। थुप्रै साथीहरू भारतबाट आउने थुप्रै अहिले दाजुभाइ दिदीबहिनीहरू कोरोनाको सङ्कटमा देखिँदैछन्। त्यति बेला सबैलाई कोरोना लागिसकेका थिएन। स्वस्थ मानिस पनि नेपालमा आउँथ्यो आजभन्दा 3 महिना अगाडि आउनु दिएको भए।
र खल्तीमा पैसा भएको मानिस पनि हुन्थ्यो। अहिले दुईटै समस्या पारेर अहिले त्यस्तो हेर्नु त एकै दिनमा हजारौँ मानिसहरू नेपालमा भित्रिँदैछन्। हिजो मात्रै मैले तथ्याङ्क हेर्दै थिएँ, 7,000को लगभग हाराहारीमा नेपालमा एकैचोटि त्यस्तो भिडका भिड मानिस आउँदैछन्। मानिसलाई क्वारेन्टाइनमा पुर्याउन सकेका छैन, त्यस्तो दिन ठ्याक्कै मर्दैछन्। भनेको यो अवस्था भनेको सरकारले यसलाई ध्यान दिन सकेन। हामीले अहिले पनि म अनुरोध गर्न चाहन्छु, सरकारले देशभरका होटेलहरूलाई न्युयोर्कदेखि लिएर थुप्रै सहरहरूमा अहिले संसारका धेरै ठाउँहरूमा टुरिज्म छैन, अहिले होटलहरू खाली छन्, सबै होटललाई क्वारेन्टिनका रूपमा अहिले चाहिँ प्रयोग गरिएका छन्। नेपालमा पनि, नेपालको हकमा पनि त्यो व्यवस्था गर्नुपर्छ र जनताका प्रति सरकार जिम्मेदार हुनु पर्यो भन्ने मेरो कुरा हो।
होटललाई त दिने भनेको छ, तर 2500 देखि 3000 दैनिक खर्च हुने भन्ने कुरा छ नि, त्यो स्वयंले बेहोर्ने फेरि जो बस्छ बिरामी।
आइपर्दाखेरि म होइन, त्यो हुन सक्दैन। अहिले यहाँ दुई तिनवटा कुरा, अहिले बिमाका कुरा पनि आफैले बेहोर्नुपर्ने कुरा आउँदैछन्, प्राइभेटमा जाँच गर्नुपर्ने कुरा पनि आफैले गर्नुपर्ने कुरा आउँदैछन्, होटलमा क्वारेन्टिनमा बस्दाखेरि पनि आफैले गर्नुपर्ने जुन कुरा आउँदैछन्, यो टोटल गैर जिम्मेवार कुरा हो। युवा पनि यसैमा पर्छ। सबभन्दा बढी यसको टार्गेटेड समूह भनेको युवा हो, किनकि युवा नै बाहिर गएका छन् काम गर्नका लागि। ती महिला होलान्, पुरुष होलान्, दलित होलान्, अथवा मधेसका होलान्, पहाडका होलान्, जनजाति होलान्, त्यो सबै होलान्, तर युवा उमेर समूह नै त्यो भएको कारणले युवाको मानसिकतामाथि झन् ठुलो झन्झट। यो रोग भनेको रोगसँग बडो उत्साही मानसिकताले लड्नुपर्ने, तर युवाहरूलाई झन् रुग्ण बनाइदिने काम यो गर्नुहुन्न। सरकारले अहिले, सरकारको विकास अहिले चाहिएको छैन, चाहिएको थियो, तर हिजो जति विकास चाहिएको थियो अहिले मैले चढ्ने गाडीभन्दा, मैले हिँड्ने मोटर बाटोभन्दा, अथवा मैले राम्रो टेलिफोनको टावरभन्दा अहिले मेरो लागि मेरो जिन्दगी प्यारो छ। सबै नेपालीलाई जिन्दगी प्यारो छ। यसमा स्वास्थ्यका सवालमा पैसा तिर्न नसक्ने मान्छेले क्वारेन्टाइनमा नबस्ने त, होटेलमा नबस्ने त, उसले उपचारै गर्न नपाउने, उसले टेस्टिङै गर्न नपाउने, उसले बिमामै जान नपाउने, यो हुन सक्दैन। कोरोना बिरामीको सवालमा कोरोना प्रभावित भएका सबै जनताको खाने, बस्ने, चेकिङ र उपचारको व्यवस्था, बिमासहितको व्यवस्था नेपाल सरकारले गर्नुपर्छ। अरू कुरा त्यसपछि गरौँला। सबैको साझा चिन्ता र चासोको विषय हो, सरकारको मात्रै होइन यो, सरकार मात्रै यसको जिम्मेवार होइन। यद्यपि अभिभावकको रूपमा सरकार छ, तर हामी सबै त्यो जनताभित्र नै पर्ने भएका कारणले कुनै पनि मानिसलाई यो वा त्यो बहानामा अरबौँ पैसा अहिले पनि कोरोना कोषमा जम्मा भएको छ, त्यो चलाएको छैन। हिजोदेखि मात्रै चलाउन चालु गर्यो भन्ने सुन्दैछु। 4 अर्ब पैसा त स्वास्थ्य मन्त्रालयले अर्थबाट निकासा गरेर लगिसक्यो, फेरि पनि पैसाको अभाव छैन भन्दा, तर यसका लागि कोरोनाको रोगका बारेमा जे जे समस्या आउँछ त्यो सरकारका तर्फबाट त्यसको समाधान हुनुपर्छ।
अब क्वारेन्टाइनको विषय, गाउँ गाउँमा क्वारेन्टाइन बनेको कुरा छ, तपाईँले हेर्नु भएको छ कस्तो छ क्वारेन्टाइनको अवस्था, के देख्नु भएको छ?
क्वारेन्टाइनको व्यवस्था ठ्याक्कै म त्यहाँ पुगेको छैन, तर चाहिँ फेसबुकमा फोटोमा हेर्नुहुन्छ भनेपछि क्वारेन्टाइनको अवस्था भनेर चाहिँ हिजो मेरो त अमेरिकाको साथीले पनि विश्व वास्तोलाजीले हिजो एउटा चाहिँ त्यो एउटा सानो घरभित्र तल गोठमा धेरै मान्छेहरूभित्र हालिदिएको त्यो पुरानो, त्यसलाई क्वारेन्टाइन भनेको छ। त्यस्ता क्वारेन्टाइनहरू जहाँ खानपिनको व्यवस्था छैन, जहाँ टोयलेटको व्यवस्था छैन, जहाँ हात धुने व्यवस्था छैन, जहाँ अलग बिस्तर छैन, सबैले त्यो हामी जन्तीमा गएको बेला जस्तै सुत्ने जो अवस्था छ, यो क्वारेन्टाइन मैले यस कारणले भने त क्वारेन्टाइन भनेका कोरोना रोग उत्पादन गर्ने मात्रै होइन कि अब त गर्मी चढ्न थाल्यो, अरू रोग पनि थप रोग उत्पादन गर्ने कारखाना बन्न थाले। सरकारले मापदण्ड नपुर्याइकन बनाएका क्वारेन्टाइनहरू यथाशक्य छिटो बन्द गर्नुपर्छ। बरु मैले त के अनुरोध गर्नु छु कि तपाईँको यो मिडिया मार्फत अहिले हामी धेरैका घरहरू छन्, केही समस्यामा परेका 5-7% जनता होलान् घरहरू नभएका, घरबारविहीन, सबैको घर ठुलो राम्रा घर अलग अलग कोठामा पनि बस्न सक्ने अवस्था छ। ती क्वारेन्टाइन भन्दा त छिटो चेकिङको व्यवस्था गरिदिने, घरको कुनै अलग कोठामा चाहिँ आइसोलेसनमा राखिदियो भनेपछि घरका मानिसले खाना त पुर्याउँछन्, त्यहीँको पानी अलग पानी प्रयोग गर्छन् र कम्तीमा सोफोकेसन त हुँदैन, खानाको स्तर पनि छैन, टोयलेटको अवस्था त्यस्तो जीर्ण छ, बस्नका लागि कहाँ सुत्नुपर्ने हो त्यो पनि थाहा समस्या छ, पानी पर्दैछ, बस्ने समस्या त्यस्तै छ। भन्दाखेरि के हो कि बरु जसको घर छ उनीहरूलाई यथाशक्य छिटो चेकिङ गर्ने, चेकिङ गरिसकेपछि उनीहरूलाई घर पठाइदिने, घरको लागि पनि घरको मापदण्ड गरिदिने, बरु पैसा उसले पाउने क्वारेन्टाइनका लागि उसको लाग्ने रकम चाहिँ उसको घरमै दिइदिए हुन्छ, खानपिन नहोला भरि कम्ती खानाका लागि, तर घरमा जति उसको व्यवस्थापन यो क्वारेन्टाइनमा हुन्छ जस्तो मलाई चाहिँ लागिरहेको छैन।
कम्तीमा खान त पाउँछ। जस्तै कैलाली कञ्चनपुरतिर त यो भारतबाट आउनेहरूले गर्दा अब स्कुलहरू पनि भरे, गोठहरू पनि भरे, सबै कुरा भरे, अब कहाँ राख्ने भन्ने चिन्तामा स्थानीय सरकारहरू छन्। अब के गर्नु पर्ला, कसरी राख्ने?
मैले यहाँलाई भने त्यही कुरा हो, मानिसलाई बढीभन्दा बढी छिटोभन्दा छिटो चेकिङ गरेर छिटोभन्दा छिटो नेपालमा ल्याएर उनीहरूलाई उनीहरूको ट्रान्सपोर्टेसनमा स्वयं राज्यले आफूले पैसा बेहोर दिएर टेस्टिङमा पनि छिटो छिटो, अहिले जस्तै किटहरू नै छैन। मेरो अहिले थुप्रै जिल्लाका सिडिओहरूसँग कुरा भइरहेछ, सुदूरपश्चिम मात्रै होइन कि सबै ठाउँमा किट नै छैन, टेस्टिङ किटै छैन, जति गफ लाए पनि छैन। बिरामी भइसकेपछि राख्ने भेन्टिलेटर आइसियुको व्यवस्था त कल्पनै नगर्नुहोस्, त्यो त छँदै छैन, किटहरू पनि छैनन्। यत्रो लामो 5 महिनासम्म सरकार सुतेर बसिरहेको छ, रकम छरपष्ट छँदैछ। नेपाल राज्यको बजेट अहिले कोरोनामै लगाऊ भनेर नेपाली जनताले, नेपालका राजनीतिक दलहरूले, तपाईँ हामी सबैले समर्थन दिएकै छौँ। तर सरकार किन यो रकम खर्च गरिरहेको छैन, किन ती सामानहरू ल्याइरहेको छैन? मैले मेरो अनुरोध छ, आफूले ल्याउनु सकेन, नेपालको सेनाको टाउकामा चाहिँ यो औषधि ल्याउने भनेर थुपारिदियो। अब सेनाले कति सकिरहेछ मलाई थाहा छैन, राम्रै होला, मलाई विश्वास छ, विश्वास गर्नु पर्यो। अब अहिले थप समस्या के छ कि बढी कोरोना युक्त भएको ठाउँमा सेनाको प्रयोग गर्ने हामी रात दिन निर्णय गर्यो भनेर हामीले सुनिरहेकै छौँ। त्यो प्रभावित एरियामा त ठिकै छ, तर आज एउटा साथीले, एकजना मेरो अग्रजले, उहाँ कोलमिस्ट हो, उहाँले आज एक ठाउँमा लेख्नु भएको छ, आफ्नो अयोग्यता ढाकछोप गर्नका लागि जङ्गी बुट सडकमा बजाएर जुन यो निकममा प्रस्तुति भइरहेको छ यो नाटक हो, यो नाटक मञ्चनको अन्त्य हुनुपर्छ भनेको छ। आफ्नो गल्ती, आफ्नो असक्षमता लुकाउनका लागि जसरी कहिले ब्युरोक्रेसीलाई प्रयोग गरिएको छ, कहिले सेनालाई प्रयोग गर्दैछ, कहिले पुलिसलाई प्रयोग गर्दैछ, यो सरकारको सबभन्दा ठुलो गम्भीर गल्ती भएको छ। जनताका तर्फबाट अहिले त यो राष्ट्रियताको पछिल्लो कदम आएका कारणले, राष्ट्रियतामा सबैले एकजुट हुनुपर्ने अवस्था भएका कारणले लिम्पियाधुरा, लिपुलोक र काली पानी, काला पानीका बारेमा जसरी नेपालले एकमत एकबद्धता प्रकट गर्यो, यो गर्नुपर्ने एउटा विषम परिस्थिति भएका कारणले सरकार ओभानोमा आफू बसेर यसलाई चाहिँ जसरी आफूलाई बचाउने प्रयास गरिरहेको छ त्यो मात्रै भएको हो। नभएको भए आजसम्म जनताका तर्फबाट, युवाका तर्फबाट थुप्रै प्रश्न र थुप्रै कुराको सरकारले सामना गर्न पर्ने अवस्था आइसक्थ्यो। त्यस कारणले सरकारले गैर जिम्मेवारीबाट जो त्यो गैर जिम्मेवारीको पराकाष्ठा छ त्यसबाट मुक्त हुनुपर्छ भन्ने कुरा हो।
अब राष्ट्रियताकै सवालमा पनि अब काङ्ग्रेसले त अस्ति हामी सहयोग गर्छौँ संविधान संशोधनमा भनिसकेका छ, तर मधेसवादी दलहरूको फेरि उल्टै अर्कै बखेडा आइरहेको छ, अर्को थापिराख्नु भएको छ नि, प्याकेजमै भन्दै हुनुहुन्छ फेरि।
कुनै पनि नेपालीले, नेपालको सीमाभित्र बस्ने कुनै पनि नेपालीले अहिलेको राष्ट्रियताको जो मुद्दा आएको छ यो मुद्दाबाट बाहिरिनुपर्ने अवस्था आउँछ जस्तो मलाई लाग्दैन र बाहिरिनुपर्ने हुन्न। हरेक नेपालीको यो आफ्नो साझा सङ्कल्प भइसकेका हुनाले मधेसदेखि पहाडसम्म, हिमालदेखि तराईसम्म सबैको एकमात्र अन्त जस्तो मलाई लाग्छ।
होइन, सरिता गिरी र बाबुराम भट्टराईमा त विशेष छटपटी देखियो नि।
अब केही व्यक्तिगत आफ्ना केही नाताका सम्बन्ध हुन्छन्, केही व्यक्तिगत सम्बन्ध हुन्छन्, ती सम्बन्धका कारणले जस्ताको तस्तै तपाईँले राख्ने कुरा मैले नराख्न सक्छु। एउटा पत्रकारले राख्ने निर्भीक कुराहरू म पार्टीको एउटा क्याडर भएका कारणले म त्यो पुरै नराख्न सक्छु, मेरो बाध्यता होला। तर मेरो र तपाईँको मर्म चाहिँ सत्य कुराका सवालमा एउटै हुनुपर्छ र एउटै छ जस्तो मलाई लाग्छ। यस कारणले संविधान संशोधनका सवालमा जसरी कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको भूमि हिजो सुगौली सन्धिदेखि थियो, आज पनि छ। समय समयका सरकारहरूले त्यो भूमि आफ्नो तर्फबाट ल्याउने प्रयत्न नगरेका पनि होइनन्, ती हाम्रा अब्जेक्सन लेटरहरू सबै थिए। र आज पनि जुन टाइपले नेपालको राष्ट्रियताका पक्षमा सबै जनता समेतको एउटा एकमत भएको छ, त्यसबाट कुनै व्यक्ति, कुनै समुदाय पनि बाहिर जान्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा मेरो धेरै भन्नु छैन र यही वर्तमान सङ्कटपूर्ण अवस्थामा एक महिनाभित्रै, अबको बाँकी एक महिनाभित्रै नेपालका लागि ठुलो महासङ्कटको अवस्था आउँदैछ। भर्खरै भर्खरै 1000 नाग्दै अब 2000 3000 सम्मको रेन्जमा चाहिँ बिस्तारै कोरोनाले प्रवेश गर्दैछ। 8 जनाको मृत्यु भइसकेको छ। मृत्यु भएका मानिसहरू पनि अक्सर क्वारेन्टाइनमै मृत्यु भएको छ, टेस्टिङ नपाएर मृत्यु भएको छ, खान नपाएर मृत्यु भएको छ।
खाना नपाएर
दुई तराईको अस्तिको चाहिँ एकजना चाहिँ त्यो सदाको मृत्यु हेर्नुहोस्, 5 दिनसम्म परिवारले खाना पाएन। सप्तरीको एउटा गाउँको सदाजी, 4 जनाको परिवार हुन्छ। म आज त 5 दिनपछि म खान खोज्नका लागि जान्छु, जनकपुरतिर जान्छु भनेर जाने मान्छे खेतको डिलमा नपुग्दै छटपटिएर भोगले छटपटिएर मर्छ। यो अवस्था आएको छ। नेपालका प्रधानमन्त्रीले जतिसुकै ठुलो कुरा गरे पनि जनताको अवस्था यो छ। त्यसकारण यी सबै कुराका लागि संसारका धेरै सरकारहरूले राहत कोष कोरोनाका लागि स्पेसल प्याकेजको पनि घोषणा गरेका छन्। खरबौँ डलरको भारत सरकारले घोषणा गरेका छ। कोरोनाकै स्पेसल बजेट ब्रिटिस सरकारले घोषणा गर्यो। ठाउँ ठाउँमा आफ्ना जनतालाई अगाडि बिहान मेरो अमेरिकामा एकजना दाइसँग कुरा हुँदै थियो, जापान सरकारले त त्यहाँ बसेका टुरिस्टलाई समेत $200 भन्दा बढी पैसा दिने बन्दोबस्त गरेको छ। हामीसँग त्यस्तो पैसा नहोला, तर भएको बजेटबाट पनि ठुलो धनराशि रोग र भोकलाई सम्बोधन गर्ने गरी छुट्याइएन भने देश विकराल अवस्थामा आउँदैछ। यहाँले अगाडि भनेको युवाको कुरा पनि, युवा विशेष गरी यसबाट अहिलेको कोरोना विदेशबाट काम गएर फर्किने युवा, नेपालमा रोजगारी गुमाएर खाली हात बसिरहेका युवा र हरेक वर्ष 5 लाखका दरले श्रम शक्ति उत्पादन हुने युवा, जसरी 35-40 लाखको सङ्ख्याका जो युवाहरू छन् तिनलाई विशेष किसिमको दक्ष प्रविधियुक्त बनाएर उनीहरूलाई काममा लगाउने सरकारले चेष्टा गर्ने होइन भने विकराल यो परिस्थितिको सामना सरकारले मात्र होइन कि हामी सबैले गर्नुपर्ने अवस्था आउन सक्छ। सरकारलाई मेरो अनुरोध छ, हाम्रो हार्दिक अनुरोध छ, स्पेसल कोरोना सङ्कटका लागि जुझ्नका लागि अझै पनि स्पेसल बजेट यथाशीघ्र छिटोभन्दा छिटो सरकारले घोषणा गरोस्। यो बजेटले काम पुग्दैन, यसले कोरोनालाई सम्बोधन गर्न सक्दैन। यो घोषणा गरिसकेपछि रोगको सङ्कटसँग पनि लडौँ, भोकको सङ्कटसँग लड्नका लागि तत्कालका लागि राहत प्याकेज ल्याउँ, पछि सबैलाई खुसी बनाउनु पर्ने अवस्था छ। राज्यको सम्पत्ति हो, एउटा उद्योग व्यवसायी, एउटा स्कुलको सम्पत्ति घट्नुको मतलब, एउटा व्यापारीको पैसा आम्दानी नहुनुको मतलब, एउटा उद्योगपतिको उद्योग विनाश हुनुको मतलब भनेको त राष्ट्रको ढुकुटी जानु हो नि। यसकारण सबै पक्षको, धनीदेखि गरिब, मजदुरदेखि मालिक, सबैको मन उकास्ने गरी सरकारले सबैको अभिभावक भएर राहत प्याकेज ल्याउनुपर्छ भन्ने कुरा हो। यी कुरा ल्यायो भने मात्रै हामी चाहिँ समृद्धितर्फ कति जान सक्छौँ थाहा छैन, तर अहिलेका लागि जुन महासङ्कट छ योसँग लड्न सक्छौँ।
समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सोली।